बालु आइपुग्यौ?
खाल्डो खनेर पानी त्यहाँ बाटो बनाउँदाखेरि माथलाएर
सिली यो बाँसघारी छ नि, बुवाले दुईटा बाँस लाएर रोपेको मलाई थाहा छ के।
जम्मा दुईटा बाँस लाउनु खोलो ठ्याक्क छेकिदिएर ऊ हो त्यहाँदेखि
दुईटा बाँस ल्याएर ट्याक्कसँगले। र हामी हाम्रो जग्गाको आमा कस्तो लाग्यो? अलिक जग्गा छँदैछ त, कहिलेकाहीँ आइहालिन्छ त। अनि ल सिलो हाम्रो घर भएको चाहिँ ठ्याक्कै यहाँ हो है।
हो।
घर भएको ठाउँ चाहिँ पहिला यो नरिवलको रुख हाम्रै पर्थ्यो। सिलले दुईटा यहाँ, एउटा यो 4 केजीको रेडी भयो। Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको बिहानको 11 बजेको छ र अहिले चाहिँ भनेको आज मेरो यो गाडी फ्लोरिङ गराइदिनु पऱ्यो। तल एकदमै बबाले फ्लोर होइन फोहोर हुने भयो, त्यो भएर चट्ट फ्लोरिङ पनि गराइदिनु पऱ्यो। अनि यो सिसा पनि यो व्हाइट होइन ब्ल्याक बनाइदिनु पऱ्यो क्या, साइड साइडको पनि कति पर्सेन्ट बनाउँदा हुन्छ त्यो पनि विचार गरेर कालो पनि बनाइदिनु पऱ्यो, किनकि हल्का गर्मी हुँदो रहेछ क्या यो सेतो हुँदाखेरि। अनि काली भयो होइन कालो भयो भने टक्कै एसी सेसी पनि राम्रो चिसो आउँछ भन्ने सुनेको थिएँ। एक नम्बरमा फ्लोरिङ गराउँछु, यहाँ पनि बनाउँछु, सबैतिर गाडी हल्का आज मर्मत सर्मत यसो भित्रको इन्टेरियर पनि नभए यो बल्लै बल्ल भएर एकदम गाह्रो हुने रहेछ क्या। फ्लोरिङ गरायो भने चाहिँ सनक्क चिल्लो हुने रहेछ, पुस्न ओर्न पनि भ्याकुम स्याकुम नलाए पनि जस्ट ब्रसले पनि यसो बढार्दाखेरि पनि हुने खालको हुने रहेछ। त्यो भएर आज हामी फ्लोरिङ गराउन लाग्छौँ। मेरो भाइ पनि आउँदैछ। गर्मी त लास्टै छ त पुरै, अब त चिसो हुन्छ कि भनेको दिउँसो त पुरै लास्टै बबालै गर्मी छ। बिहान बेलुका चाहिँ हल्का हल्का चिसो हुन थालेको छ, दिउँसो त झापामा त बबालै छ है गर्मी। ल गाडी मैले फ्लोरिङ गर्न ल्याएको छु यहाँनिर ठ्याक्कै यो सगरमाथा पेट्रोल पम्प देख्ने यतापट्टि। अहिले चाहिँ भनेको मेरो पुरै सिटहरू खोल्ने काम हुँदैछ। यो सिटहरू खोलेर मुनि फ्लोरिङ गर्नको लागि सिट खोल्दै हुनुहुन्छ दाइले। एउटा सिट खोलिसक्नु भयो होइन त भाइ? सिट खोलेर यहाँ एकदम रेडी बनाउनु भएको छ। अब यसलाई चट्टसँगले भ्याकुम स्याकुम चडक्क गरेर यो एकदम हेर्नु न, पुरै एकदम फोहोर भएको थियो। दसैँदेखिको पुरै टिका सिका पनि रहेछ यो सब खोलेर। अनि यो पनि खोल्नु हुँदो रहेछ। अनि सरक्कसँगले
तपाईँको एउटा यहाँको लकटोकले भाग्छ।
ल हाम्रो दाइले यहाँ खोलेर सरसफाइ गर्दै हुनुहुन्छ। यहाँ चाहिँ भित्रपट्टि हो हाम्रो दाइ हुनुहुन्छ यहाँ। हेलो हेलो दाइ, के छ खबर दाइ?
ठिक छ एकदम जमस।
दाइ के के काम हुन्छ दाइ? म फ्लोरिङ गर्न आज आएको छु दाइकोमा।
ए होइन, विशेष त अब यो कार डेकोरेसन तपाईँको कारको सम्पूर्ण कामहरू हुन्छ होइन।
हजुर
तपाईँको फ्लोरिङ, सिट कभरहरू होइन, सेनहरू, म्युजिक आइटमहरू, तपाईँ गाडीलाई टल्काउने सेरामिक पिपिएफहरू होइन, तपाईँको वायरिङको सम्पूर्ण काम अथवा गाडी सम्बन्धित तपाईँको डेकोरेसन सम्बन्धी सम्पूर्ण काम यहाँ हुन्छ।
हजुर, ए फ्लोरिङ लगायतका सबै कामहरू है?
एकदम तपाईँहरूलाई वारन्टीको साथ काम हुन्छ होइन। एकदम एडिनक्स कम्पनीको हामी युज गर्छौँ फ्लोरिङहरू पनि।
हजुर हजुर,
तपाईँको सबै कुराको चाहिँ प्राइस अनुसार छ क्या। तपाईँलाई सबै क्वालिटीको राख्दैछ, जसलाई अब सस्तो लाउनुलाई सस्तो छ होइन, हाई क्वालिटीको पनि छ।
ए हजुर हजुर,
एकदम तरिका जस्तो माल त्यस्तै हामी भन्छौँ होइन, ओरिजिनल ओरिजिनल सस्तोलाई।
ए सस्तो लाउनलाई सस्तो,
हामी कहिलेकाहीँ अब लाइटहरू लाउँदा पनि हामी तपाईँलाई भनौँ न गाडी टिकुन्जेलसम्मको लागि पनि हामी वारन्टी दिन्छौँ लाइटहरू।
ए लाइटहरू पनि सबै काम हुन्छ।
त्यस्तो आखैमा अब हेर्नु, अब एउटा कम्पनी एउटाले कम्पनी बनाउँछ होइन, हामीले किन एक वर्ष डेढ वर्ष लेखिदिने?
हजुर हजुर हजुर
कमसेकम नेपाली हो, मजाले चलाउनु होइन, अब डेट नलेखिदिने हो, जतिसुकै चलाउनु, बिग्रेपछि साट्दैछु लगेर, त्यो खालको पनि सुविधा छ होइन।
हजुर, अँ
त्यही भएर चाहिँ एकचोटि चाहिँ यो तपाईँले सम्झेर यसो हेरिदिनु होला होइन। साइन कार डेकोर यो दमक सगरमाथा पेट्रोल पम्पको छेउमा छ होइन।
हजुर,
त्यही हो अरू।
हुन्छ दाइ। ल ल हाम्रो अहिले फ्लोरिङ हुँदैछ यहाँनिर र हाम्रो यहाँ फ्लोरिङ हुँदैछ। तब चाहिँ भनेको हामी यहाँ हाम्रो मामाको पसल यिनीहरू छ डेरी, टक्क गएर चिसो मही खाएर आउने होइन केटा, दामी गर्ने पनि भयो।
हो, खानु त्यस्तो गर्मी पनि हो कि एनर्जी
अघि गएको भए पनि हुने रहेछ। मामाकोमा आएको थियौँ, मामाको डेरी नै बन्द भएको रहेछ, त्यो भएर चट्ट खाजा खान बसेको छौँ। खाजा खान फेरि चट्ट आज ठेलाको हानिदिने होइन भाइ?
हो।
यहाँ ठेलाको के के खाने त भन्दा
समोसा पुरी चटपटी चिकन
समोसा, पुरी, चटपटे, प्याजी, चप सब खाने होइन?
जे जे छ सबै।
ठेलामा जे छ सबै थोरै थोरै तर सब टेस्ट गर्न मन लाग्यो। सुरुको हाम्रो प्याजी आइसकेको छ, सेकेन्ड डिसेस आइसकेको छ, समोसा र सब्जी। अब आलु निम्की पनि भनेको छ। त्यति हुँदा अगाइ चाहिँ खान्छ, ठेलाको मिठो हुन्छ यार, सब्जी दामी हो भाइ।
के पो खाएर दामी।
सिरियसली भनेको है, ठेलातिर अब यताउता हल्का धुलो उडेर आउँछ भन्न मात्र हो कि, नभए मलाई चाहिँ साँच्ची भनेको म अहिले पनि है यताउता हिँड्दाखेरि पनि म ठेलाको टेस्टी लाग्छ। म अहिले पनि अरू बेला पनि कता हिँडेको बेला पनि म कता कता ठेला देखेँ भने गाडी रोकेर पनि म चट्ट बस्छु बाटोतिरै, ठेलाको आनन्द बसेर चट्ट खाएर चल्नु मिठो लाग्छ मलाई। ठेलामा टेस्टी नै हुन्छ यार साँच्ची भनेको। कता कता रेस्टुरेन्ट हुँदै गएर कत्रो कत्रो पैसा महँगो दिएर खाइन्छ हुन्छ नि, त्यहाँभन्दा बवाल हुन्छ क्या ठेलाको, अनेस्ट भनेको मिठो बनाउँदैन। र हाम्रो आजको फाइनल रेसिपी ठिक छ नि खान्छु, आलु निम्की फाइनल। योभन्दा नखाने होला नि अगाडि यो
भयो। दारीमा त लागेको छैन नि, होइन दारीमा लाग्यो क्या।
दारीमा छैन, ह्यान्डसम देखिरहेछ त्यो दारीले। कपाल पनि लास्ट लामो भइरहेछ, कपाल सपाल पनि आज काट्नु छ। यहाँ अलिकति टाइम लाग्यो क्या फ्लोरिङमा नै। म यता बजार पनि हल्का के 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 जाने काम छ, शिलाले फोन गरिरहेको थिइन् कतिखेर आउने भन्दै थिइन्। अब लगभग 10 देखि 15 मिनटमा सकिन्छ त्यहाँ फ्लोरिङ पनि। अनि भनेको हामी घर जान्छौँ, त्यस पछाडि बजार हल्का आउनु छ। कपाल सपाल पनि भ्याइयो भने आज पुरै काट्नै पर्ने छ। दारी पनि लास्ट जुसे देखिरहेको छु, पुरै लामो भयो। र टक्क हामी खाजा खाइयो। जम्मा कति पैसा तिर्यो भाइ?
200 रुपियाँ सक्दैन सबै गरेर।
होइन यता जुस खायो 130 मात्र। हामीले जुन त्यो 3 थोक खायौँ नि, आलु निम्की, त्यस पछाडि अर्को प्याजी, अनि के खायौँ समोसा, ए 20 रुपियाँको थप गर भाइले।
मैले अन्तिममा उयो खायो नि त फेरि त्यो के अरे प्याजी खायो नि त होइन चाट
प्याजी खायो, चाट होइन प्याजी होइन आलुदम,
आलुको त्यो
आलु प्याजी होइन चप चप चप। अनि त्यत्रो खाँदाखेरि पनि 150 रुपियाँमा इनफ। मेरो एकदम सबैले गजबको भयो। यो पनि धुने बेला भएको रहेछ। अब यति भए पछाडि चाहिँ सनक्क यसमा फोहोर सोहोर केही पनि लाग्दैन, अगाडि पछाडि सबै फ्लोरिङ गराइयो। अनि यो सिसा पनि कालो बनाइदिनु पर्यो। यो पछाडि चाहिँ सफा गरेर गर्नु हुँदो रहेछ यो। यसलाई भनेको 80 जति हालिदिनु पर्यो, अगाडिपट्टि भनेको 50 हालिदिनु पर्यो। चट्ट कालो बनाइसके पछाडि भनेको अनि चाहिँ दामी देख्यो नि त। गाडी एकदम रेडी भइसकेको छ, चट्टसँगले कालो सिसा बनाइयो। यता अगाडि पनि चट्ट कालो लगाइयो यहाँ पनि है। अनि भित्र चट्ट फ्लोरिङ भइहाल्यो। अब भनेको हाम्रो यो सेरामिक्स गर्न बाँकी रहेको छ, त्यो चाहिँ भनेको अब अलिक दिन पछाडि मात्र गर्नु पर्यो। आज एकदम टाइम लाग्दो रहेछ सेरामिक्स गर्नको लागि, अलिक टाइम लाग्ने रहेछ, त्यो भएर अलिक दिनपछि आइछ। बिहानको 11 बजेको छ र घाम एकदम मस्त लागेको छ, पुरै गर्मी गर्मी छ। बाहिर घाममा बस्दा त पुरै गर्मी खाले भइरहेको छ। र अहिले चाहिँ भनेको हामी आज बालुबथान उता हाम्रो पुरानो गाउँ खेती भएको ठाउँ जान आँटेको। अनि शिला गएको छैन, नानी पनि गएको छैन। अब नानी सिलै नगइसकेपछि नानी जाने कुरै भएन। अनि अस्तिदेखि पहिल्यै उता अमेरिका जानुभन्दा अगाडि पनि शिलाले पुरै हेर्न जाने हेर्न जाने भन्थेन होइन। अनि त्यतिकै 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 भइरहेको थियो। अहिले चाहिँ आज सबजनालाई लानु पऱ्यो भनेर गाडी मैले चट्टसँगले धोयोरी एकदम रेडी बनाएर त गाडी रेडी भइसकेको छ। अनि म, सेलु, आमा, नानी सबजनाको लागि म रेडी हुँदैछु। अरू आमा पनि रेडी हुँदै हुनुहुन्छ भित्र। आमा रेडी भइसक्नु भएको? कहाँ जाने अरे?
बालुवाथान।
बालुबथान। कहिले जानुभएको थियो योभन्दा अगाडि?
पोहोर चैत अब वर्ष दिन हुन्छ
कति वर्ष बसेको ठाउँमा आमा बालुबथान?
25 वर्ष।
25 वर्ष बसेको ठाउँ। माया लाग्छ बालुबथानको?
लाग्छ नि, थियो घर
अँ होइन, जग्गा जमिन अझै छ भन्नु न।
छ।
ल ठिक छ। आज आमालाई योभन्दा अघिल्लो कहिले जानुभएको थियो?
र पोहोर चैत गयो कि अब चैत वर्ष दिन दाजुले यहाँ पछाडि बाँधेर लगिदिरहेको थियो।
ए वर्ष दिन पछि बाइकमा?
अँ
यो ताली कान्छा रातीको गाडीमा होइन?
अँ त्यही भनेर त जान आँट्यो।
ल ठिक छ, ल ठिक छ। आमा रेडी भइसक्नु भएको छ। मम्मी तपाईँ रेडी?
म त रेडी।
मम्मी रेडी भइसक्नु भएको छ। हाम्रो पुन्टु भुन्टु पनि रेडी हुँदैछ। बाबा जन्मेको ठाउँ जाने होइन छोरी नि? अँ भन्देऊ न, अँ भन्देऊ न। सबजना रेडी। अनि तिम्रो चाहिँ के हो यस्तो सूर्य भर्खर तिमी
सबैजना फेरि फेरि मलाई छोराछोरीको मान्छे खुवाउँदा पकाउँदा नानीलाई अनि सफा गर्दा बल्ल यतिखेर फुर्सद।
सबजना रेडी भइसक्यो, अब तिमी मात्र बाँकी छौ, छिट्टो रेडी हो लु।
कहाँ ठुलो हुन्छ म नाना गरेको गरेको अनि मम्मीलाई लुगा लाउनु लगाएको अहिले।
अँ ठिक छ ल, हामी सब रेडी। अब सिलु रेडी हुन्छन्, त्यस पछाडि लगभग हामीलाई त्यत्रो टाइम लाग्दैन। यहाँबाट सायद लगभग आधी घन्टामा भनेको हामी पुरै पुग्छौँ। आलु पनि कत्रो ठुलो भइसकेको छ यार, हिजो अस्ति रोपेको थियो हेर्नु न, पुरै यत्रो ठुलो भइसकेको छ आलु पनि। दारी कपाल पनि लास्ट झुसे भएछ, हिजो काट्ने भनेको काट्नै भ्याइन। अब आज चाहिँ म भरे बेलुकातिर चाहिँ टक्क बेलुका भन्दा पनि हामी त्यहाँबाट एकदम छिट्टै आउँछौँ। अनि दारी कपाल काट्नु पऱ्यो, नभए अस्तिको दिन हामी भनेको कान्छोले पनि काट्ने भन्दै थियो, बाहिरमा काट्नु भनेर त्यो गाडी उता फ्लोरिङ गर्न गएको थियौँ होइन। फ्लोरिङ गरेर आउँदा भनेको रात परिहाल्यो, त्यो भएर भ्याउँदै भ्याएन। आज चाहिँ म टाइम मिलाएर भए पनि पुरै दारी कपाल चटक्क काट्नु पऱ्यो। मलाई फेरि दारी लामो भएको खासै सुहाउँदैन, एक त मेरो खासै दारी नै आउँदैन हुन्छ नि, यो साइडमा मात्र टक्क आउँछ, यतापट्टि मेरो आउँदैन, त्यस्तो बाक्लो आउँदैन कि। अनि अलिकति आउँदैन भनेको च्यास्स झुसे टाइपको देखिहाल्छ कि। ल सिलु तिमी रेडी?
रेडी।
ल आमा छोरी साने ये ल आमा छोरी रेडी भएर आइसकेका छन्।
अम्मा मेरो छोरीको त मुख त कालो रहेछ। डली छे।
आमा तपाईँ पनि रेडी हो?
नै हो म पनि।
हो आमा पनि रेडी हुनुभयो, म पनि रेडी भइसकेको छु।
अब मम्मीले बाख्रालाई घाँस हाल्दै हुनुहुन्छ अनि हामी यहीँ हाल्ने। ल रेडी, सिलो अगाडि बसिन्, आमा मम्मी र छोरी पछाडि। अब म यहाँ ड्राइभर भइहालेँ। हाम्रो क्षितिज भाइ पनि छ, मेरो भाइ छ त्यहाँ, भाइ आउँछ। अनि हामी 2 3 2 5 जना, भाइले एकजना गरेर हामी जम्मा 6 जना जाने। सो र हामी अहिले भनेको ठ्याक्कै यहाँ 12 गरे आइसकेको छौँ। सिलो कस्तो लागिरहेछ तिमी फर्स्ट टाइम होइन?
यस, फर्स्ट टाइम जाँदै गरेको रमाइलो भइरहेछ।
हाम्रो क्षितिज भाइलाई पनि देखाऊ, हाम्रो क्षितिज भाइ पनि आइसकेको छ।
म देखिन्छ कि देखिन्न, देखाउन अप्ठ्यारो भइरहेछ।
हेरी मोतिर
ल हेलो मम्मी आमा यता हुनुहुन्छ,
हाम्रो क्षितिज राजा पनि आइसकेको छ।
नानी, उ त्यो बाबा जन्मेको ठाउँ हिँडेको, बाबा जन्मेको ठाउँ,
क्षितिज बाबु।
हामी जन्मेको ठाउँ हेर्न गएको।
क्षितिज पनि जन्मेको हो,
म पनि उतै जन्मेको।
क्षितिज दादा बाबा जन्मेको हेर्न गएको नि छामु।
सबजना जन्मेको।
मामु छोरी चाहिँ पहिलोचोटि गएको।
मामु छोरी पहिलोचोटि गएका छन्।
आमालाई कस्तो भइरहेछ उता जाँदाखेरि? पहिला पहिलाको याद आइरहेको होला नि।
पहिले हेरेको।
सानी पनि हेर्दैछ मक्ख भएर। तपाईँलाई
म पनि एकदम रमाइलो लाग्छ अब आफू जन्मेको ठाउँ चाहिँ पनि होइन, तर अब धेरै वर्ष दमक बसेर होम टाउन चाहिँ दमकै फिल हुन्छ होइन। त्यही पनि अब आफू जन्मेको जग्गा जमिनहरू सबै कुरा छ नि त, त्यही पनि अब बर्थ प्लेस रमाइलो हुन्छ नि।
बर्थ प्लेस। ल हामी चाहिँ के अरे कुन ठाउँमा आइपुग्न आँट्यौँ?
हामी 12 घरे
बाह्र घरे आउनु।
कट्यौँ
ठ्याक्क कट्यौँ,
ए कटिसक्यौँ।
12 घन्टा कट्यौँ।
ओ बालुवाथानका गाडी जाँदैछ, बस।
12 घरे त्यो बजार
अनि बालुवाथान जाने बसहरू पनि जाँदा रहेछन्, सजिलो रहेछ बाटो पनि। हामी पनि जाँदैछौँ।
र हामी ठ्याक्क अब हाम्रो जग्गामा आइपुग्यो।
यो आइपुग्यो,
पहिलाभन्दा एकदम फरक छ। सिलो बालुवा आइपुग्यौ?
खोला पनि हाम्रै हो, प्राइभेट।
यो
हाम्रो प्राइभेट खोला। क्षितिज भाइ तँलाई त कति वर्षपछि आएको?
आइपुगेँ।
खनेर यो बाँस रोप्यो हजुरबाले।
खोइ 5, 7, 8 वर्ष भयो होला।
अनि सुन्न, कस्तो लाग्यो बालुवाथान?
ठिक छ त नि, अलिअलि चेन्ज भएछ।
अर्कै चेन्ज भएको छ नि, खोला पहिला ठुलो थियो होइन?
पहिले वारपारको थियो, अहिले सानो भएछ।
आमा पहिलाभन्दा अहिले त अर्कै भएको छ नि।
अर्कै भएछ हौ।
ऊ त्यो बाँस रोपेको मलाई थाहा छ, बुवाले एउटा माथिको ल्याएर।
यहाँ खाल्डो खनेर पानी त्यहाँ बाटो बनाउँदाखेरि माथला र
सिलो यो बाँसघारी छ नि, बुवाले दुईवटा बाँस लाएर रोपेको मलाई थाहा छ क्या।
यी
जम्मा दुईटा बास लाउनु
दुईवटा बाँस ल्याएर।
यहाँ खोलो ठ्याक्क छेकिदिएर ऊ हो त्यहाँदेखि
ट्याक्कसँगले हाम्रो खेत यही हो।
पछाडि चाहिँ कहाँ
यहाँदेखि तलसम्म त्यो घर छैन, घरदेखि परसम्म अनि यता पछाडि पछाडि ट्याक्क त्यो माझदेखि यहाँ त माछै त कति हुन्थ्यो कति।
कति माछा मार्थ्यो।
बुवाले यो एकदम पहिला ठुलो थियो क्या, अहिले चाहिँ यो सानो खोल्छ भएर यत्रो मात्रै देखिन्छ नि।
झिँगे माछा मार्न ल्याउँथ्यो क्या खालि यहाँ।
ए त्यहाँको पनि होली पुरिएछ त, त्यहाँको पनि
त्यही त,
सबै पुर्यो।
पहिला त यत्रो धेरै थियो, यहाँ त।
राम्रै रहेछ त, त्यस्तो नराम्रो। म त अहिलेसम्म हेर्न आएको थिइनँ, कोही बेला के जानु हाम्रो।
हाम्रो पो जग्गा कम्ती राम्रो छ।
अनि पहिला भनेको यहाँ पुरै ठुलो खोला थियो क्या, जुन यो जो सिलु यो पहिला त खोला यहाँसम्म थियो
म
यी बाटोहरू आउँछ भन्दा सबै बाँस
नि। पहिला त यहाँ छ नि सिलु, यहाँसम्म थियो नि खोला पहिला त।
घर बनाएर बस्छ नि, अब बनाएर भइहाल्यो नि।
माएका माए छन् नि।
ऊ यति यत्रो गाउँ रहेछ, म त गाउँ त गाउँ कहाँ केही नभएको चरमुसो नभएको गाउँ होला
गाउँ छ नि।
यहाँ जम्मै माएका थिए।
भन्थेँ क्या।
त्यस्तो सम्झेको थियो।
यस्तो राम्रो गाउँ भनेर सोचेको थिइनँ, अलिक डेभलप गाउँै रहेछ नि त। पुरै अनकन्टार गाउँ भनेर सोचेको थिएँ, तर यतिको त राम्रो रहेछ।
साने बाबा जन्मेको गाउँ हेलो,
ए
खुसी भयो पनि।
आयो नि,
कोची भयो बाबाको गाउँ होला नि।
यताबाट देखाइदिनुहोस् कि यसो निस्केर उँधोबाट निस्किँदा भयो।
तातो घाम रहेछ,
हुन्छ गाडी त्यहीँ रोकिदिउँ।
जाउँ न पर सिमानासम्म हेरेर आउँ।
पख म लक गर्छु।
गाडी लग गर्नु है।
गाडी लक गरौँ।
ओह्रालो थियो,
यहाँदेखि पुरै ओह्रालो थियो नि यता झर्ने नि।
ओह्रालो थियो,
म त अस्ति, म आज त अब सेकेन्डचोटि आएँ होइन, अस्ति आइकन म यहाँ आउँदा उमाको
बाँसको पुल लगाएको थियो,
हेर्न यहाँ
पोलै छैन।
फक्नु।
म त छक्क परेँ।
शिव भाइ चाबी त गाडीमै छोड्यो क्या हो,
खाजा दिएर यो छोड्यो होला हेर।
के हुँदैन। पहिला भनेको यहाँ यति धेरै माछा पाउँथ्यो, यहाँनिर पुरै खोला होली जस्तो थियो क्या, वार पारेको थियो। अनि हजुरबाले ट्याक्क त्यहाँ जोत्नुहुन्थ्यो, पट्टा लाउनुहुन्थ्यो। मेरो काम भनेको माछा टिप्ने काम क्या, त्यो झिँगे माछाहरू एक बाल्टी निस्किन्थ्यो त्यहाँ, कैँचीहरू बामहरू लास्टै एकदमै धेरै हुन्थ्यो। अनि यहाँ त पुरै ठ्याक्क यहाँ चाहिँ खोल्छु थियो क्या, यहाँ पुरै गहिरो खाडी जस्तो थियो, यो जुन छ नि यहाँनिर खाडी जस्तो थियो, अहिले रहेन रहेछ, त्यो मोडमा खोल्छ जस्तो रहेछ। माछा त अझै पनि रहेछन्, पुरै माछा त पाएन रहेछ, तर खोला त पुरै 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 सानो क्या। पहिला त बाढी पसेको थियो एक टाइम क्या, पुरै रत्त खोला पसेर यहाँदेखि यत्रो धेरै बाढी आएको थियो। अनि यो पुल पनि थिएन क्या, जुन त्यो लामो पुल छ नि यो पुल पनि थिएन, त्यहाँ चाहिँ यसो होम पाइप जस्तो थियो। तर जब यो पुलसुल यताउता सबै लगाइसके पछाडि भने त अब त खोलो आउन त चान्सै छैन। र हामी हाम्रो जग्गाको आमा कस्तो लाग्यो?
राम्रै लाग्यो।
आफूले दुःख गरेको ठाउँ भनौँ न। अलिक जग्गा छँदैछ त कहिलेकाहीँ आइहालिन्छ त अनि।
के गर्नु, झन् खुसी मान्नुपर्छ। यो आनन्द बसिएको छ माथि।
धेरै वर्ष पछाडि आएर
के को
पहिलाको याद आयो होला नि त।
कहिलेकाहीँ आउँला।
यहाँ वरिपरि
तिमीलाई चाहिँ कस्तो लाग्यो? तिमी नयाँ मान्छे पुरै।
म त कस्तो लाग्नु, मलाई त कस्तो कस्तो अब तपाईँ मम्मी आमाहरूलाई पो अब इमोसनल हुन आउँछ त होइन।
तँलाई कस्तो नकस्तो
अँ
म त पहिलोचोटि आएको, हेरेँ राम्रो लाग्यो।
होइन, तर तिमी त अझै भित्र सम्झेको थियौ।
म त अलिकति यस्तो बाटोमै राम्रो होला जस्तो लागेको थिएन, अलिक गाउँ भन्नाले अब भित्र गाउँ कोही नपुग्ने गरेको गाउँ होला जस्तो लागेको थियो क्या,
होइन नि, बाटोमा कति राम्रो
अँ
तर राम्रो रहेछ नि त।
साने, ए साने, के हेरेको तिमी चाहिँ?
पात हेर्दैछु, हावा।
पुन्टुके पात हेर्दैछ उहाँ, पात हेर्दैछ नि। तर कति शीतल।
के के बिरुवा पो रोपेको
खुसी भयो पनि। अँ त्यहाँ रोपेको रहेछ त के के।
बिरुवा रोपेर
ल अब हामी जग्गा पुरै वारपार एक फन्का सबै हान्यो।
पारै रोपेर
अब हामी भनेको यहाँ फेरि अब आफू बसेको पुरानो ठाउँ, मेरो फेरि
फेरि पूर्व फर्केको
बाटाको साइड
डेडीको मावला, मेरो बुढी मावला पनि यिनीहरू हो, बुढी मावला पनि एकछिन छिर्छौँ। अनि अब साथीभाइ यताउता हुनुहुन्छ नि त, छरछिमेक पनि धेरैजना हुनुहुन्छ, सबैतिर एकदम क्लोज मान्छेको छेउमा चाहिँ हामी टक्कसँगले छिर्दै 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 सबतिर छिर्दै जान्छौँ। क्षितिज राजा, कस्तो लाग्यो त आफू जन्मेको ठाउँ आउँदा?
एकदम रमाइलो, धेरै वर्षपछि देख्न पाइयो।
रमाइलो? अँ देख्न पाइयो। ठिक छ। ल सिलो, हाम्रो घर भएको चाहिँ ठ्याक्कै यहाँ हो है।
हो।
अँ घर भएको ठाउँ चाहिँ पहिला यो नरिवलको रुख हाम्रै पर्थ्यो।
तपाईँ जमिन
यो नरिवलको रुख छ नि, यसको सिमाना थियो ट्याक्कसँगले उ त्यो घर भएको यो माछको यतापट्टि ट्याक्क हाम्रो जन्मेको, म जन्मेको ठ्याक्कै ठाउँ यही हो, बुझ्यौ नि? अँ अँ साने साने, यो चाहिँ हामीले बेचिसकेको।
अर्कैलाई बेचिसकेको?
दिदीहरूको घर
सिधै तँ जन्मेको चाहिँ कहाँ हो?
यता जन्मेको,
तेरो यो घरको तल्लोपट्टि घर थियो होइन?
यहाँ थियो काठ।
अँ काठको घर थियो
तपाईँहरू पुरै मेमोरी रिक्याप भइरहेको होला है, पुरै सानो बचपनको याद आइरहेको।
पुरै रिकाम। तर यो बाटोघाटो बनेर अहिलेको त्यो अहिलेको र पहिलाको होइन जस्तो
कहाँ हो कहाँ हो जस्तो लाग्दो रहेछ जहाँ चाहिँ धेरै हो नि,
कहाँ कहाँ जस्तो हुँदो रहेछ, कहाँ कहाँ जस्तो हुँदो रहेछ।
होइन जस्तो लागिरहेछ भाइ।
कहाँ हो कहाँ हो जस्तो
आमा यहाँ होइन जस्तो लाग्यो घर
यी त थियो नि त
हो, पछाडि
यहाँ फेरि कति थियो पछाडि चाहिँ?
टाँकीको मुखो आउँदा यता त्यो टाँकीको बाँसगाडी।
ऊ परसम्म। ऊ त्यो बाँसघारी पनि हाम्रै त हो, त्यही होइन हाम्रो बाँसघारी हो, त्यहाँ बाँसघारी भएको पनि हाम्रो। फेरि छोरीलाई निन्द्रा लागेर अहिले यति गाह्रो भएको छ पुरै हो, झगडा झगडा झगडा। सानी छोरी निन्द्रा लाग्यो हो?
यहाँ थियो आँगनहरू
अँ त्यहाँ अँ आँगन ठ्याक्कै यतापट्टि थियो।
पर थियो घर त अगाडि।
लगभग हामीहरूले यहाँ भनेको चाहिँ 60 सालसम्म हाम्रो यहाँ थियो। अनि 60देखि हाम्रो यहाँ टाढे घर थियो। अनि यो भत्काएर त्यस पछाडि 60 साल पछाडि भनेको
तपाईँको उयोहरू है थियो नि त कि
ए बाटो अझै त रहेछ यहाँ छिर्ने बाटो।
हामी उता दमकतिर निस्किएको के। आमा यो सुपारी बुवाले रोपेको होइन? बुवाले। क्षितिज भाइ अरू के के थियो तँलाई के याद छ भन?
यहाँ गेट फुल थियो दामी।
अँ
अनि पहिले निस्लो यताबाट थियो नि आमा, पछि उता सारेको।
अँ अँ यसलाई पनि याद रहेछ है।
यहाँ बस्ने ठाउँ बनाउनु भएको थियो बुवाले, त्यो पनि थाहा छ मलाई।
अँ
कल उ त्यहाँ थियो,
कल उतापट्टि थियो।
अँ ठिक छ ल।
उ त्यहाँ थियो कल,
यता माछा मार्न जान्थ्यौँ हामी
माछा मार्न होली थियो उ त्यहाँनिर, ऊ त्यहाँ
उ त्यहाँ होली छ नि त।
साह्रै धेरै माछा हुन्थ्यो त्यहाँ।
कुन हो आमा होली?
तपाईँले यत्रो माछा पक्रेको अरे उचाल्न
यहाँ नाला।
यहाँ थियो, यहाँ नाला थियो।
नसकिकन। ए अँ
अहिले त नाला छैन, यहाँ पहिला एकदम ठुलो नाला थियो।
तपाईँले पक्रिन नसक्ने गरेको माछा
माछाहरू लास्टै एकदम धेरै पाउँथ्यो। मैले के अरे छिलु, मैले तिमीलाई
पक्रिन मान्छेभन्दा ठुलो थियो अरे, अँ यहीँ गर्दै ल्याउनु भएको अरे भनेर मम्मीले सुनाउनुहुन्थ्यो क्या।
फल्न थाल्यो नि हौ।
सर गाडी मैले ठ्याक्क त्यहाँ रोकेको छु। अहिले चाहिँ भनेको यहाँ बाटामा फाइबरको फ्याक्ट्री, क्षितिज भाइले पहिला काम गर्थ्यो, यहाँनिर फाइबरको फ्याक्ट्री रहेछ। अनि हामी फाइबरको सिरक पनि किन्नुपर्ने थियो, त्यो भएर फ्याक्ट्रीबाट आउँदा सस्तो हुन्छ भनेर यहाँ सिरक लिनको लागि छिर्दैछौँ अब। ल फाइबरको सिरक हेर्ने काम हुँदैछ यहाँनिर।
अढाई के मम्मी
ल त्यो पनि लाने प्लान भयो। सिलले दुईवटा यहाँ, एउटा यो 4 केजीको रेडी भयो, दुईवटा यो 2.5-2.5 केजीको अरे फाइबरको। अनि यो चाहिँ कति केजीको हो त्यो अन्छी भाइ?
यो पातलो छ एउटा,
कति केजीको हो यो?
दुई केजीको हो।
2 केजीको। यो पनि लाने हो?
एउटा लैजाउँ के भन्छ
अँ ठिक छ। सिलाएको बानी फेरि बजारमा जुन देख्यो त्यही उठाइहाल्ने बानी तिम्रो, छोड्नु पऱ्यो त्यो बानी। नानी बाहिर बसिरहेको छ आमाहरूसँग। साने साने फेरि कति ज्ञानी भएर बसेको। आमामामामा बचेको छ, कहाँ कहाँ घुम्यो छोरा आज?
आज त कहाँ कहाँ
गले जस्तो छ अब चाहिँ। अघि एकछिन गाडीमा निदाए पनि त्यस पछाडि ज्ञानी बेला
स्वेटर पनि साट्नु पर्ने के पनि।
अब अर्थको भ्याइँदैन केही पनि। प्याक हुँदैछ यहाँ चाहिँ बाहिर जानको लागि। हाम्रो जम्मा 3टा ल्यायौँ सिलो, तिमी त अर्को पनि ल्याउनु भन्दै थियौ त। अनि
ल्याउने भन्दा फेरि सबैले भयो भएन कराएर सातो खाइहाल्नु।
3टा भए भइहाल्यो नि, आउँदा कति चाहिएर हो। ल अगाडि नि सबजना खाजा खाइयो, एउटा एउटा टक्क मिठाई पनि खाइयो गुलियो। साना मेरो ज्ञानी छोरी आज दिनभरि हिँड्यो कि झगडा गरेको छैन। र अब भने म आजको भ्लग यिनीहरू एन्ड गर्छु। हिजो आइयो, आएर एकदम गल्लिएछ, खासै भ्लग मैले एडिट पनि गर्न पाइनँ, एन्ड पनि गर्न पाइनँ, त्यत्तिकै सुत्यो। यति धेरै गल्यो नि, दिनभरि कुद्यो नि त, त्यो भएर अहिले चाहिँ बिहानै म उठेर ठ्याक्क भ्लग पनि एन्ड गर्नु पऱ्यो, भिडियो पनि एडिट गर्नु पऱ्यो भनेर यहाँ बसिसकेको छु। I hope तपाईँलाई आजको भ्लग मन पऱ्यो होला, मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला। त thank you so much, bye bye.